एससी तयारीमा बस्नुभएका सम्पूर्ण साथी मित्रहरूमा शुभ बिहानी र तपाईहरुको YouTube channel TFM by Ashok Kumar Mandali YouTube च्यानलमा स्वागत छ साथीहरू। आजको कोसेली तपाईहरुको जिज्ञासा र सरसल्लाह अनुसार साथीहरू सेटको है, जुन सेटको अब तपाईलाई long model question set number 1 जुन छ सेट समूह पाठबाट ग्रुप सी को लागि जुन चाहिँ तपाईलाई 4 मार्क्स, यसबाट हामी 4 मार्क्स प्राप्त गर्दछौँ साथीहरू। त पहिलो सेटमा चाहिँ हेर्नुस् यहाँ चाहिँ के हुन्छ त तपाईहरुलाई यहाँ चाहिँ क्वेसन नम्बर 1 लिए यहाँ यदि एनए बराबर एनए भनेपछि गणनात्मकता एन को कार्डिनल नम्बर जुन छ त्यो तपाईलाई cardinal number of A equal to 40, त्यस पछाडि cardinal number of B equal to 60 र तपाईले एनए युनियन बी बराबर 80 छ भने अब त्यो तथ्यको आधारमा एनए इन्टरसेक्सन बी मान पत्ता लगाउनुहोस् भनेको छ साथीहरू। र त्यस पछाडि माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। त यसको चाहिँ सम्बन्धमा यसको सोलुसन गर्दा साथीहरू हामीसँग यहाँ दिएको जुन तथ्यहरू छ यहाँ हेरौँ त तपाईलाई एनए इक्वल्स दिएको छ 40, एनबी इक्वल्स 60 र तपाईलाई एनए युनियन बी इक्वल्स छ 80। साथीहरू ध्यान दिनु होला, यो त भाषामा छैन, जेनरली अब भाषामा सोध्ने प्रश्न हुन्छ, यस्तो पनि दिन सक्छ तपाईहरुलाई कुनै यसमा चाहिँ। तब सूत्रबाट ध्यान दिउँ साथीहरू, मेन अब यो यसको चाहिँ मेन सूत्रलाई ध्यान दिनु होला। त हामीलाई 1 नम्बरको प्रश्नको सोलुसन गर्दा जुन सूत्रबाट छ एनए युनियन बी बराबर फर्मुला के छ त यो खप्टिएको समूह हो। खप्टिएको समूह हुँदा साथीहरू NA plus NB minus NA intersection B. अब हेरौँ त साथीहरू हामीलाई क्वेसन नम्बर 1 मा भनेको छ एनए इन्टरसेक्सन बी मागिरहेछ। त यसलाई यो पार्टलाई यता ल्याउने हो भने साथीहरू त यो प्लस भइहाल्छ एनए इन्टरसेक्सन बी, त्यस पछाडि यसलाई उता लग्ने हो भने त एनए प्लस एनबी माइनस हाम्रो एनए युनियन बी। त साथीहरू यो चाहिँ मैले यहाँ तपाईहरुलाई बुझ्नको लागि गरेको छु, हैन भने तपाईहरु ठ्याक्कै यो पहिलेकै सूत्रलाई यहाँ चाहिँ के अरे हामीलाई यसै एकैचोटि डाइरेक्ट प्रयोग गर्न सक्नुहुन्छ। अब यसको भ्यालुहरू फुलफिल गरौँ त यो एनए 40 भइहाल्यो, 60 भइहाल्यो, माइनस एनए युनियन बी भनेको 80 भइहाल्यो। त्यसरी 60 40 100 माइनस 80 अर्थात् 20। त यो आइसकेपछि साथीहरू यो पहिलो क्याटेगोरीको क्वेसन छ जुन चाहिँ तपाईलाई हेरौँ 20 आइसकेपछि अब भनिरहेछ दोस्रो नम्बरमा, यो पहिलो नम्बरको सोलुसन भयो भने दोस्रो नम्बरमा के भनिरहेछ त माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् साथीहरू। भेन चित्रमा प्रस्तुत गर्नको लागि तपाईहरुलाई सबभन्दा पहिले यहाँ चाहिँ हेरौँ यो दुईटा उपसमूहहरू जुन छन्, दुईटा समूहहरू एबी जुन समूहहरू छन् के छन् त आपसमा खप्टिएका छन् साथीहरू, एक आपसमा खप्टिएका छन्। मानौ यो समूह ए हो, यो समूह बी हो भने त यो पार्ट जुन छ दुईटैमा पर्ने, त दुईटैमा पर्ने हामीलाई ए इन्टरसेक्सन बी भनेको 20 आयो साथीहरू। अब 20 आइसकेपछि अब यहाँ चाहिँ कुरा के गरेको छ साथीहरू त 20 आयो भने अब 20 यो जुन 20 हो यो भागलाई हामी मात्र भन्छौँ, ओन्ली, अर्थात् यो घटाएर लेख्नुपर्ने हुन्छ। 40 इन्टरसेक्सन जुन यहाँ भर्छौँ हामी त्यो इन्टरसेक्टिङ पार्ट जुन हुन्छ त्यो प्रतिच्छेदित भागको जुन अङ्क हुन्छ त्यो पुरा अङ्कबाट घटाउनु होला। त जसरी यहाँ 40 छ, 40 माइनस 20 गर्नुहोस्, यसमा चाहिँ 40 माइनस 20 इक्वल्स तपाईलाई 20 गरेर लेख्नु होला। यहाँ चाहिँ बुझ्नको लागि मैले लेखिदिएको छु साथीहरू। त्यस्तै 60 माइनस फेरि 20 अर्थात् हामीलाई यहाँ चाहिँ 40 इक्वल्स 40। त यो नै हाम्रो चाहिँ आवश्यक के अरे तपाईलाई भेन चित्र भयो। त यहाँ हामी लेख्न सक्छौँ भेन चित्र, भेन चित्र हो। त यति गरिसकेपछि साथीहरू यो सबै नोटेसन दिएको छ। त यो चाहिँ समाधान तपाईहरुलाई पहिलो मोडेल भयो भने त्यस्तै अब यसमै चाहिँ क्वेसन नम्बर त्यस्तै साथीहरू अब यहाँ चाहिँ मोडेल सेट 1 को चाहिँ क्वेसन नम्बर 2 लिएको छु। हेरौँ क्वेसन नम्बर 2 मा तपाईलाई के छ त ए र बी सर्वव्यापक समूह यु दिएका छन्, यु का उपसमूहहरू हुन् जसमा चाहिँ एनयु दिएको छ साथीहरू, अनि एनए दिएका छन्, एनबी छ अनि एनए इन्टरसेक्सन बी छ भने अब भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। त्यस पछाडि यहाँ एनए युनियन बी को कम्प्लिमेन्ट पत्ता लगाउनुहोस् भनेको छ साथीहरू। त यसको सोलुसन गर्दा सर्वप्रथम हामीलाई भेन चित्रमा प्रस्तुत गर्नु भनिरहेको छ साथीहरू। त यहाँ यसको सोलुसन गर्दा सबभन्दा पहिले हामीलाई दिएको छ यहाँ हेरौँ एनयु बराबर तपाईलाई यहाँ दिएको छ 43 जना, अनि एनए भनेको छ, एनए भनेको छ 25 जना, एनबी 18 जना, अनि एनए इन्टरसेक्सन बी भनेको छ, इन्टरसेक्टिङ पार्ट जुन छ तपाईलाई 7 जना। अब यो तथ्यलाई के भनिरहेछ, एक नम्बरमा भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनिरहेछ साथीहरू। त ध्यान दिउँ, त यो जुन हाम्रो हो दुईटा इन्टरसेक्टिङ पार्ट हो, यसलाई हामी यु भन्छौँ। अब युमा तपाईलाई यहाँ दुईटा उपसमूहहरू रहेका छन्, जसको चाहिँ एउटा भयो ए अर्को भयो बी साथीहरू। अब यो ए अनि यो बी छ। त ध्यान दिनु होला, हामीलाई यो ए युनियन बी को कम्प्लिमेन्ट मतलब ए र बी बाहेक बाहिरको कुरा गरेको छ साथीहरू। त यो जुन हो हाम्रो चाहिँ दुईटैमा पर्ने दुवैलाई यहाँ 7 भयो। त्यस पछाडि यो जुन पार्ट छ मात्र यो जुन हाम्रो पार्ट हो साथीहरू मात्र ए, ओन्ली ए, यो चाहिँ जुन पार्ट हो हाम्रो ओन्ली बी हो, ओन्ली बी। त्यस पछाडि यो हाम्रो A intersection B, त यो पार्टलाई त यो जहिले पनि घटाएर लेख्नुपर्ने हुन्छ साथीहरू। यो इन्टरटेक्स प्रतिच्छेदित जुन अङ्क हुन्छ त्यो घटाएर लेख्नुपर्ने हुन्छ। तब 25 मा हाम्रो चाहिँ 7 घट्यो भने है, 25 मा 7 घट्यो भने तपाईलाई 18, त्यस पछाडि 18 मा 7 घटाउनुहोस् 11, अनि बाहिर हामीलाई थाहा छैन, त बाहिर चाहिँ हामीलाई यहाँ बाहिरको मागेको छ, यो एनए युनियन बी को कम्प्लिमेन्ट बराबर वाट गरेको छ साथीहरू। त यो चाहिँ गरिसकेपछि यसलाई हामी गर्न सक्छौँ, यहाँ मानव लेख्दा यहाँ एक्स लेख्दा पनि हुन्थ्यो, वाटै राख्दा हुन्छ, फरक पर्दैन। अब साथीहरू हेरौँ, यो गरिसकेपछि यो भेन चित्रमा प्रस्तुत गर्यौँ। अब दोस्रो क्वेसन नम्बरमा रहेको छ एनए युनियन बी को कम्प्लिमेन्ट मागिरहेको छ साथीहरू। त यो पत्ता लगाउनको लागि ध्यान दिउँ त हामीलाई यो पुरा पार्टबाट साथीहरू, यो युबाट यदि हामीलाई सबभन्दा पहिले यो निकाल्नको लागि हामीलाई यो निकाल्नको लागि साथीहरू सबभन्दा पहिले एनए युनियन बी हामीलाई चाहियो, एनए युनियन बी चाहियो। त एनए युनियन बी बराबर तपाईलाई दुईटा तरिकाले गर्न सक्नुहुन्छ। त एनए युनियन बी चाहियो, त एनए युनियन बी भनेको के हो त एनयुबाट हामीलाई के गर्छौँ त यो चाहिँ हेरौँ त साथीहरू, एनयुबाट एनए युनियन बी को कम्प्लिमेन्ट हामीलाई चाहिएको छ। त एन यो भनेको हाम्रो के हो त यहाँ ध्यान दिनु होला, यो कम्प्लिमेन्ट मागिरहेछ भने त एन सबभन्दा पहिले यो कम्प्लिमेन्ट मागिरहेछ भने त हामी एनए युनियन बी पहिले चाहियो। त एनए युनियन बी बराबर फर्मुला छ NA plus NB minus NA intersection B. त साथीहरू यहाँ ध्यान दिनुहोला, तपाईहरू यहाँ चाहिँ के गर्न सक्नुहुन्छ, एकैचोटि यो सूत्र नलेखेर यो पनि के अरे एकैचोटि मानहरू लेख्नुभयो भने त डाइरेक्ट भेन चित्रबाट हामी चाहिँ भन्न सक्छौँ साथीहरू। यदि भेन चित्रबाट भनेर सुरु गर्नुभयो भने त डाइरेक्ट मानहरू यहाँ राख्दा हुन्छ। त यो ओन्ली ए सरी ए भनेको हामीलाई 43 ए सरी 25 प्लस यो 18 माइनस यो चाहिँ हामीलाई 7 छ, त के अरे 8 5 13 भनेपछि 43 भयो, 43 माइनस 7 साथीहरू, त 43 माइनस 7 भनेको हामीलाई कति भयो त के अरे यहाँ चाहिँ हामीलाई 35। त ए युनियन एनए युनियन बी को कम्प्लिमेन्ट भनेको 8 5 13 35 भयो। अब 35 एनए युनियन बी आयो त देयरफोर हामीलाई एनए युनियन बी को कम्प्लिमेन्ट इक्वल्स तपाईलाई अब मागिरहेछ दोस्रो क्वेसनमा। त यो भनेको के त जम्मा पार्टबाट साथीहरू, यो युनियनबाट यदि यो दुइटै चाहिँ एनए युनियन बी घटायो भने त बाहिरको पार्ट आउँछ, माइनस एनए युनियन बी हामी चाहिँ घटाइदियौँ। त घटाउँदा साथीहरू यो बुझ्नको लागि हो, त यो हाम्रो चाहिँ जम्मा 43 हो, यो चाहिँ हाम्रो टोटल 43 छ, क्वेसनमा दिएको छ। 43बाट 35 घटाइदियौँ हामी। त 35 घटाउँदा साथीहरू कति के अरे 13 8 5 13, 1 2 10 13मा 5 गयो, त्यो 8 5 13। This is the answer. त यो सोल्युसन, यो जुन सोल्युसन हो तपाईहरूले अवश्य बुझ्नुभयो होला साथीहरू, अब बुझ्नुभयो होला र यसलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला, साथै साथीहरूलाई पनि सेयर गरिदिनु होला।
र तपाईहरुको युट्युब च्यानल TFM by Ashok Kumar मण्डललाई subscribe पनि गर्नुहोला। अरू बाँकी कोसेलीहरू तपाईहरुको माझमा छिटो पुगोस् र त्यसको लाभ लिन सक्नुहोस् भन्ने अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।